So hello everyone, welcome back to my channel. सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम सन्चै छु गाइज। अनि आजको भ्लग चाहिँ के हुन गइरहेको छ भने हजुरहरूले मेरो टाइटल थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ होला। अनि आज चाहिँ मैले हल्का आफ्नो पसलको बारेमा चाहिँ केही कुराहरू राख्न गइरहेको छु। यदि हेर्न इच्छुक हुनुहुन्छ भने भिडियो लास्टसम्म हेरिदिनु होला। अनि आज चाहिँ त्यस्तो एकदम राम्रो बवाल भ्लग चाहिँ हुन गइरहेको छैन। म अलिकति धेरै बिजी भएको कारणले चाहिँ म अलिकति भ्लग बनाउन पाएको छैन। म चाहिँ अहिले कहाँ छु भनेपछि म अहिले आफ्नो ठुलो मम्मीको घर छु, बर्गातिर छु। ठुलो मम्मी ठुलो बाबाहरू कोही पनि हुनुहुन्न। कामको कारणले गर्दाखेरि चाहिँ हल्का बिरामी भएको कारणले काठमाडौँतिर जानुभयो। त्यही भएर चाहिँ म घरमा चाहिँ म यता एक्लै छु कि यता घर कुरेर बसिरहेको छु भनौँ। भर्खरै उठ्यो, 6:30 जति भयो। अब चाहिँ मेरो बिहान उठेपछिको कामहरू यताउति हजुरहरूलाई देखाउँछु मैले हल्का। यो रमाइलो गरौँ न होइन, के छ र अब यता यता फुलहरू मस्त क्या मजाले मजाले फुलाउनु भयो है। बिन्दास। अब यस्तो यो फुलहरूमा मैले चाहिँ अलिकति पानी सानी हाल्नुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ कति दामी दामी फुल छ। यस्तो बवाल बवाल रोज छ है। यो रोजहरूमा सबैभन्दा मलाई बवाल लागेको रोज भनेको चाहिँ यो हो। म हजुरहरूलाई देखाउँछु यो रोज चाहिँ हजुरहरूको लागि है त गाइज। My God, हेर्नु सक्नुहुन्छ। तर यो टिप्न चाहिँ हुन्न है, हामी टिप्न हुन्न गाइज, म चाहिँ टिप्दिनँ। हेर्न सक्नुहुन्छ रोजहरू त्यो बवाल बवाल छ। अनि सिन हेर्नु न, पानी पर्ला जस्तो गऱ्यो बिहान बिहान चाहिँ। अब फेरि दिउँसो भएपछि फेरि घाम लाएर है हत्ते गराउँछ फेरि। अचेल मौसमै के भयो के भयो के, बिहान बिहानमा यस्तो पानी पर्ला जस्तो हुन्छ। अनि हल्का दिउँसोतिर 11 10 बज्यो भने चाहिँ घाम लाएर घामले विरोध गराउँछ फेरि। सो म फर्स्टमा पानी हाल्नुपर्ने हुन्छ यो बिरुवाहरूमा। त्यसको लागि चाहिँ मैले यो डब्बा थाप्नु पर्ने हुन्छ। यहाँनिर धारा अन गर्नु पर्ने, के भयो धारा यार, धारै के भयो यार। पानी भर्नुपर्ने हुन्छ। त्यसपछि मैले यो सबै फुलहरूमा पानी हाल्नुपर्छ। मैले चाहिँ मेरो काम अलिकति अब आफ्नो लाइफको बारेमा चाहिँ मैले भ्लग बनाउँदै आज चाहिँ डेली लाइफ, मेरो दिनमा के काम हुन्छ, कसो कसो गर्छु यताउति हल्का इन्जोय गरिदिनु होला है, के कस्तो हुन्छ। भ्लगहरू लिएर आइहाल्छु नि मैले बेला बेलामा भ्लग बवाल बवाल। सो हजुरहरूलाई मैले अब यहाँको फुलको एक दुईवटा सिनेमेटिकहरू देखाइदिन्छु, कस्तो लाग्छ है त, ल हेर्नु होला है त गाइस सिनेमेटिक। सो सिनेमेटिक हेर्नुभयो होला, कस्तो लाग्यो होला, यस्तो कमेन्ट पनि गरिदिनु होला। सो पानी चाहिँ भरिसकेको छ, अब चाहिँ मैले पानी हाल्नु पर्ने हुन्छ यसरी सबैमा ट्याक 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 लगाएर। सो फुलमा पानी हालेर सकिसकेँ मैले। अब चाहिँ मैले बाइक धुन पर्ने हुन्छ। हेर्न सक्नुहुन्छ बाइक त्यहाँ छ। म यसलाई बाइकलाई चाहिँ हल्का पानी हालेर पखाल्छु, यस्तो साबुन साबुन लगाएर धुँदिनँ। दिनदिनै बाइक चाहिँ हल्का पखाल्नुपर्छ कि धुलोले गर्दाखेरि धुलो तासिएको हुन्छ। अनि त्यो धुलो तासिएको कारणले हजुरले धुनु भएन भने त्यो पछि गएर त्यो कोतारिने यताउति दाम देखिन्छ क्या बाइकमा। सो यहाँ चाहिँ म त्यो पसलको बाइक चलाइरहेको हुन्छ ठुलो बाबाको, त्यही भएर त्यही बाइक छ मेरो, एनएस बाइक चाहिँ घरै छ, त्यही बाइकलाई मैले पखाल्नु पर्ने हुन्छ। सो अब पखालेको हेर्दै गर्नु होला गाइज। सो अब त्यति काम गरिसकेपछि अबको काम भनेको चाहिँ मेरो खाने काम हो। मैले नास्ता पकाउनु पर्ने हुन्छ। नास्तामा म चिया पकाउँछु अनि नास्ता चाहिँ के खाने होला, म बिस्कुट लिएर आउँछु। सो म फर्स्टमा बिस्कुट लिएर आउँछु अनि हजुरसँग भेट्छु है त फेरि। सो गाइज मैले चाहिँ अब चिया पकाउनु थालेँ हो।
चिया पकाउनु पर्छ भने चाहिँ अब हाम्रो बिस्कुट पनि आइसकेको छ। So tasty biscuit. अब नास्ता चाहिँ अब यही हुन्छ गाइज, भोक लागिरह खानु पऱ्यो। ट्याक्क नास्ता सास्ता खान्छु अनि एकछिनमा म चाहिँ पसल खोल्न जान्छु। पसलतिर पनि हजुरहरूलाई म देखाइहाल्छु होइन। सो हाम्रो चिया पाक्दैछ यहाँ, देख्न सक्नुहुन्छ। र अब चाहिँ हजुरसँग म अब चिया सिया खाएर बाइकमा भेटिन्छु भन्नलाई, अब बाइकमा भेट्नुलाई मैले यो हेलमेट लाएर लिएर आएको छु। मेरो हेलमेट छैन, मेरो हेलमेटमा चाहिँ गोप्रो अडाउने माउन्ट जोडिएको के अरे, अरू हेलमेटमा छैन। त्यही भएर म डाइरेक्ट पसलमै गएपछि भेट हुन्छ अब हजुरसँग, किनकि मसँग माउन्ट छैन अडाउनलाई, यो हेलमेटमा अडाउन मिल्दैन। त्यही हो गाइज, अब के नै हुन र अरू त यस्तै हो लाइफ भन्ने कुरा है। अब काम गर्ने मान्छेलाई अब थाहा होला कति गाह्रो हुन्छ नि भ्लग बनाउन, कामको छुट्टी मिल्दैन अनि एक दिन छुट्टी मिलेको बेलामा चाहिँ भ्लग बनाउने हो। मेरो पनि त्यस्तै भइरहेको छ अहिले अवस्था। त्यही हो, बिहानैदेखि पसलमा हो, 7:30 बजी आउँछु डाइरेक्ट, अनि आएर खाना खायो, सुत्यो, बिहान उठ्यो, दिनदिनै त्यही टु बी कन्टिन्यू भइरहेको हुन्छ। सो अब म नास्ता सास्ता खान्छु, हजुरसँग पसलमा गएर भेटिन्छ त्यो गाइज। सो गाइज म चाहिँ पसल आइसकेँ, पसल आएर पनि पसल खोलिसकेँ मैले। अब यसो दुःख गरेको नि के देखाउने भनेर दुःख सुख नदेखाएको के, हजुरको लाइफमा पहिल्यैदेखि दुःख भरिएको छ है, अझै मैले मेरो दुःख सुनाएर के गर्ने अनि त्यही भएर पसल ससल खोलेँ। यसो अब सरसफाइ हान्न छ होइन, अब यताउति सरसफाइ हान्छु। पुरो हुन्छ कि पसल यो रोडकै साइडमा भएपछि पसल नि लास्ट धौन्छ कि त्यही रोड यति धुलो हुन्छ नि आमा, पुरै नगर्ने कि। राम्रो कपडा लाएर आयो भने नि यो पसल खोल्दाखेरि चाहिँ फोहोर हुन्छ कि म यस्तो देख्न सक्नुहुन्छ फोहोर कस्तो फोहोर भइसक्यो। ट्याक्कै यहाँनिर तल चाहिँ मैले अब झाडु पोछा हान्नु हुन्छ। सो म अब यहाँ झाडु पोछा हान्छु अनि त्यसपछि फेरि हजुरसँग भेटिन्छ नि त। त्यसपछि मैले चाहिँ यो पसलको बारेमा भिडियो बनाउँछु, कुन सामान कसरी पाइन्छ, कति सामान मिलाएर पाइन्छ भन्ने बारेमा भिडियो बनाउँछु। यो भिडियो हेरेर आउनुभयो भने हजुरलाई 100% डिस्काउन्ट हुन्छ। सो अब हजुरलाई मैले हल्का यो सरसफाइ गरेपछि भेटिन्छ चाहिँ गाइज। सो गाइज फाइनल्ली सबै कामहरू सकिसकेको छ। दाढी काटेकोहरू कस्तो देखियो यार, गोरो गोरो। त्यही हो गाइज। अब चाहिँ हजुरलाई मैले यसको जानकारीहरू दिन्छु। अब सुकेको पनि छैन कि, भर्खरै पोचा लगाएको, टल्किरहेको बल्ल पुरा पोचा हानेको त। हजुरहरूलाई मैले सबै देखाउँछु सुरुदेखि चाहिँ। ठ्याक्कै यो बर्दघाट चोक भयो गाइज। यतादेखि बर्दघाट आउँदै हुनुहुन्छ भने ट्याक्कै यता लेफ्ट साइडमा देख्नुहुन्छ भने, उतादेखि आउँदै हुनुहुन्छ भने ट्याक्कै यताको राइट साइडमा देख्न सक्नुहुन्छ। नाम चाहिँ घिमिरे फर्निसिङ देख्न सक्नुहुन्छ सामानहरू पनि। यो पर्फ्युम चाहिँ 8 एमएलको हो। यो 8 एमएलको पर्फ्युमलाई चाहिँ अहिले चाहिँ 160 छ, अलिअलि डिस्काउन्ट पनि हुन्छ। अनि यो बेडको ह्याङ्गरहरू, यो किन्न सक्नुहुन्छ भने 2600 रुपियाँ पर्छ। यसमा पनि हजुरलाई डिस्काउन्ट हुन्छ भिडियो हेरेर आउनुभयो भने। र यो ह्याङ्गरलाई पनि त्यही 2600 भयो। अनि त्यो कुर्सीलाई चाहिँ 950, यसमा चाहिँ हामीलाई चाहिँ डिस्काउन्ट आउँदैन, त्यही भएर खासै केही पनि पाउँदैन अहिले। अनि यहाँ देख्न सक्नुहुन्छ यो कार्पेट चाहिँ 2600 रुपियाँ मिटर हो, यसमा पनि अलिकति डिस्काउन्ट हुन्छ। यो 1450। अनि यो टेबल क्लोथ भयो, टेबलमा लचाउने। अनि यो लानुहुन्छ भने हजुरको 160 पर्छ। अनि यो प्लास्टिकको होइन, यो लप्पर बिर्नीवाला चाहिँ 400 रुपियाँ पर्छ भने यो चाहिँ 350को हो। अनि यो पनि 2600 भयो। अनि यो पनि 2600 भयो। यो रेड कलरमा अनि यो हल्का खैरो खैरो, अनि यो यस्तो कलरमा भइहाल्यो। अनि पर्जाहरू पनि देख्न सक्नुहुन्छ। अनि यो पर्जाहरू चाहिँ इन्डियन पर्जा हो। यिनीहरू पर्जाहरू चाहिँ 350मा पाउन सक्नुहुन्छ हजुरले। यसमा नि अलिअलि डिस्काउन्ट हुन्छ। यसो यताको पर्जाको कुरा गर्नु पर्दाखेरि चाहिँ यो पर्जा चाहिँ 550 रुपियाँ मिटर हो। देख्न सक्नुहुन्छ डिजाइन पनि। भनेपछि यो पनि 650सम्म आउँछ हजुरलाई, मिटरको हो है यो, एउटा पिसलाई होइन। यो चाहिँ 950वाला हो, 950, यो 850वाला हो। अनि देख्न सक्नुहुन्छ यो यिनीहरू दुइटा चाहिँ 650वाला पर्जा हो यिनीहरू, देख्न सक्नुहुन्छ। अनि यता आइसकेपछि यो पर्जा पनि 650वाला पर्जा हो। देख्न सक्नुहुन्छ कस्तो बवाल छ यो पर्जा झन्। अनि यो दुइटा चाहिँ 900 रुपियाँ मिटर पर्छ। यसमा हजुरलाई डिस्काउन्ट पनि हुन्छ, देख्न सक्नुहुन्छ, बवाल छ पर्जा। अनि अब यहाँदेखि यता रहेको यो एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा चाहिँ 950 वाला पर्जा हो। यिनीहरू चाहिँ सबैभन्दा हेभीमा हो, हाम्रो पसलमा भएको सबैभन्दा महँगो पर्जाहरूमा यिनीहरू चाहिँ पर्छ। हेर्न सक्छ डिजाइनहरू अति बबाल छ। मलाई चाहिँ यो एकदम मन परेको हो। हेर्न सक्छ अति बबाल देखिन्छ। त्यही गाइस। अनि यिनीहरूमा चाहिँ हाम्रो कार्पेटको कुरा गर्नु पर्दाखेरि चाहिँ हाम्रो कार्पेटको सबैभन्दा तल्लो रेट भनेको 300 रुपियाँ मिटर पर्ने कार्पेट छ। त्यो कार्पेटहरू चाहिँ यिनीहरू चाहिँ यो देख्न सक्नुहुन्छ। यिनीहरूको कलरहरू चाहिँ यस्तो यस्तो कलरमा रहेको छ। डिजाइनहरू हेर्न सक्नुहुन्छ, डिजाइनहरू भयो। यदि हजुरहरूलाई पनि आवश्यक पर्छ भने होम डेलिभरीको पनि व्यवस्था मिलेको छ। मैले मेरो डिस्क्रिप्सन बक्समा चाहिँ मेरो नम्बर राखिदिउँला, यसमा कल गर्न सक्नुहुन्छ हजुरले। तर साइज चाहिँ भन्नुपर्छ आफ्नो रुमको कति बाई कतिको रुम हो, त्यही अनुसारको हिसाब हुन्छ हाम्रो चाहिँ। यो भइहाल्यो। अनि त्यसपछि हामी यता आयो भने चाहिँ यो चाहिँ म्याक्स कार्पेट हो। यसको नाम चाहिँ म्याक्स हो, यसको नाम चाहिँ ग्यालेक्सी हो। त्यो म्याक्स कार्पेट चाहिँ हजुरलाई 1250 पर्छ। यसमा चाहिँ अलिअलि डिस्काउन्ट पनि हुन्छ पसलमा आउनुभयो भने। यो भयो नि, यिनीहरू 1250वाला भयो भने। अनि अर्को चाहिँ यहाँ चाहिँ 1050वाला पनि छ। यसमा पनि अलिअलि डिस्काउन्ट हुन्छ हजुरलाई आउनु पसलमै। अनि त्यसपछिको अलिकति तलको भनेको चाहिँ यिनीहरू चाहिँ भयो। यिनीहरू चाहिँ 650 रुपियाँ मिटर पर्छ। हजुरलाई अलिअलि डिस्काउन्ट पनि हुन्छ। त्यही गाइस, अलि सानोतिनो कुराहरू यस्तै हो। अनि अलिअलि अरू कुरा पनि चाहिन्छ भने हामीसँग डोरमेटहरू पनि छ। अनि स्कुटीको डोरमेट, सबै डोरमेटहरू छ। स्कुटीको डोरमेट चाहिँ बाहिर हजुरले स्कुटीकै सोरुममा किन्नु भने 500 रुपियाँ पर्छ। हामीले हजुरलाई 450सम्म दिन मिल्छ। सो आउनु होला, देख्न सक्नुहुन्छ। पर्जाहरू पनि बवाल बवाल छ है, देख्नुभयो होला हजुरहरूले नि, हेर्नु लाइन लाइन छ। सो गाइज, अनि सानोतिनो कुराहरू चाहिँ यति हो। पसलमा अरू कुराहरू पनि छ। खासमा मेन मेन कुराहरू चाहिँ यिनीहरू चाहिँ हो। अनि अर्को कुरा के भन्न चाहन्छु भने यदि हजुरले अब यही पसल गर्छु भन्न चाहनुहुन्छ भने अथवा अब जुन यो पसल छ घिमिरे फर्निसिङ बजारघाट 4 टिसन चोकमा रहेको छ। अब यो पसल चाहिँ हामीले साधन खोजिरहेको छौँ र कोही ग्राहक पाइन्छ भने हामीले यो बेच्न पनि सक्छौँ। त्यो भएर कोही इच्छुक हुनुहुन्छ भने यो पसल किन्नको लागि सामानहरू सबै हिसाब किताब गरेर भइहाल्छ। कन्ट्याक्ट गर्न सक्नुहुन्छ यदि हजुरलाई आवश्यकता पर्छ भने। अनि यो भिडियोलाई सक्दो सेयर गर्नुहोला, लाइक कमेन्ट सेयर चाहिँ अवश्य गरिदिनु होला है गाइज। अनि बवाल बवाल भ्लग चाहिँ आउन पाइरहेको छैन, अलिकति म बिजी छु, हजुरले थाहा पाउनु भयो होला है म कति बिजी छु भनेर। अब आज चाहिँ बिहिबार भयो, शुक्रबार शनिबार, शनिबार चाहिँ म छुट्टी हुन्छु, शनिबारको पनि भ्लग बनायो भने आइहाल्छ गाइज। त्यही नै हो गाइज। अब मैले आजको भ्लग चाहिँ किन बनाएको भन्ने कुरा बुझ्नु भइसकेको छ होला हजुरहरूले। सो अनि सपोर्ट पनि गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला, चाँडोभन्दा चाँडो 1K पुगाउनुपर्छ गाइज। सो यो भ्लग चाहिँ मैले अब यहीँ टुङ्गाउन चाहन्छु। फेरि हजुरसँग म नेक्स्ट भ्लगमा भेट्छु। So bye bye guys.